नमस्ते, म डाक्टर स्वस्ति शर्मा। तपाईहरूको फेसबुक पेजमा आज म लाइभ आउँदैछु। सेकेन्डरी सबफर्टिलिटी यानि कि एउटा बच्चा भइसकेपछि अर्कोचोटि बच्चा पाउनलाई गाह्रो हुने कन्डिसनलाई चाहिँ नि हामीले सेकेन्डरी सबफर्टिलिटी भन्छौँ। यसको लागि तपाईहरूलाई सेकेन्डरी सबफर्टिलिटी भइरहेछ, एउटा बच्चा भइसकेपछि अर्को बच्चा हुनलाई गाह्रो भइरहेछ भने तपाईहरूले मेरो लाइभमा जोडिएर आफ्नो लागि क्वेसन्सहरू सोध्न सक्नुहुन्छ। म सेटिङ्स पनि मिलाउँदैछु त्यतिन्जेलसम्मलाई। तपाईहरूलाई के क्वेसन छ भने सेकेन्डरी सबफर्टिलिटीको मलाई तल कमेन्ट सेक्सनमा क्वेसनहरू पठाउनु होला। अहिलेलाई चाहिँ नि हामी फेसबुक लाइभ मार्फत सेकेन्डरी सबफर्टिलिटी यानि कि एकचोटि बच्चा भइसकेपछि दोस्रोचोटि बच्चा हुनलाई कठिनाईको बारेमा क्वेसन आन्सरहरू गर्छौँ। पहिलो बच्चा भइसकेपछि दोस्रो बच्चा हुनलाई मान्छेले सोचेको जस्तो कसै कसैलाई चाहिँ नि सजिलो हुँदैन। पहिलो बच्चा भइसक्दाखेरि पनि दोस्रो बच्चा हुनलाई गाह्रो हुन सक्छ। महिलाहरूमा कतिपय कन्डिसन हुन्छन् पहिलो बच्चा भइसकेपछि दोस्रो बच्चा हुन गाह्रो हुने र महिलाहरूमा मात्र नभएर पुरुषहरूमा पनि त्यो गाह्रो हुन सक्छ। यसलाई चाहिँ नि सेकेन्डरी सबफर्टिलिटी भन्छौँ हामी, हैन। अब महिलामा के कारणले सेकेन्डरी सबफर्टिलिटी हुन्छ त भन्दा पहिला बच्चा भइसकेपछि हर्मोनको गडबडी हुनु, जसले गर्दाखेरि समयमा अन्डा नबन्नु। पहिला बच्चा भइसकेपछि उहाँहरूको नली पनि ब्लक हुन सक्छ। कतिपयले पहिला बच्चा भइसकेपछि दोस्रोचोटि नली ब्लक हुन सक्छ र भन्नुहुन्छ, त्यो पनि सम्भव छ। अपरेसनहरू गरेको छ, बच्चा निकाल्ने मात्र होइन अन्डाहरू झिक्ने अपरेसन गरेको छ भने पनि र इन्फेक्सनहरू भएको छ पहिला र बच्चा भइसकेपछि टिबी भएको छ के भएको छ भने पनि नलीहरू ब्लक हुन सक्छ। त्यसपछि आउँछ हर्मोनको गडबडी। एउटा बच्चा भइसकेपछि पनि महिलाहरूलाई हर्मोनको गडबडी हुन सक्छ। यो हर्मोनको गडबडीले समयमा अन्डा नबन्ने या मिसक्यारेजहरू गराउने पनि हुन सक्छ। त्यसपछि अर्को आउँछ इम्युनिटीहरूको कुरा, हैन। रोगसँग लड्न सक्ने क्षमताहरूको कमीले गर्दाखेरि पनि बच्चा बसिसकेपछि अबोर्सन हुन सक्छ। अनि पहिला नर्मल महिलाहरूमा पछि पोलिसिस्टिक ओभरिज भन्ने सिम्टमहरू डेभलप भएर हर्मोनको गडबडी हुन सक्छ। त्यसपछि त्यस्तै गरेर मान्छेहरूले एउटा बच्चा भइसकेपछि पुरुषको चाहिँ नि केही हुँदैन भनेर सोच्नुहुन्छ, होइन। तर त्यस्तो होइन, बच्चा भइसकेपछि चाहिँ नि श्रीमानको पनि शुक्रकीटमा कमी आउन सक्छ। कतिपय श्रीमानहरूले पहिला बच्चा भइसकेको अब जाँच्दिन भनेर भन्नुहुन्छ, होइन। त्यसो नगर्नु होला, किन भन्दा पहिला बच्चा भइसकेपछि पनि तनावले, स्ट्रेसहरूले, तपाईँको खानपान नमिल्दा या रक्सी चुरोट खैनी खाने बानी छ र पहिला त बच्चा सजिलैसँग भए हो, दोस्रो बच्चा हुनलाई चाहिँ नि गाह्रो हुन सक्छ। त्यही भएर पहिला बच्चा भइसकेर दोस्रो बच्चा हुन गाह्रो भइरहेछ भने पनि तपाईँहरूले शुक्रकीट चाहिँ नि जाँच्नुपर्ने हुन्छ। अब यहाँ क्वेसन पनि पठाउनु भएको छ। यो लाइभ आउने भनेपछि बहिनीहरूले कतिजनाले क्वेसन पठाउनु भएको थियो। जस्तै एकजनाले के पठाउनुहुन्छ भने पहिलो बच्चा भएको 10 वर्ष भयो, म अहिले 38 वर्ष पुगे, अहिले आएर अर्को बच्चा चाहना भएको छ, अब फेरि गर्भधारण सम्भावना छ त भनेर लेखेर पठाउनु भएको छ। पहिलो बच्चा भएको 10 वर्ष भयो, तपाईँले 10 वर्षको अन्तरालमा कुनै परिवार नियोजनको साधन प्रयोग गर्नु भएको छ कि छैन, त्यो फरक पर्छ। कस्तो साधन प्रयोग गर्नु भएको थियो, होइन। अब कतिपयले परिवार नियोजनको साधन प्रयोग गरेर बिर्सेको पनि भेटाएको छौँ, कपर्टीहरू राखेर पछि निकाल्न बिर्सेको भेटाएको छौँ, होइन। त्यही भएर कस्तो खालको परिवार नियोजन गर्नु भएको छ त्यसमा पनि फरक पर्छ। त्यसपछि आउँछ 10 वर्षसम्म तपाईँ श्रीमानसँगै बस्नु भएको हो कि होइन। नेपालमा वैदेशिक रोजगारी गर्नलाई धेरै बाहिर जाने चलन छ आजकल। श्रीमान श्रीमती सँगै नबसेर पनि बच्चा नहुने सम्भावना छ आजकल। त्यही भएर श्रीमानसँग सँगै बसिरहनु भएको छ, रेगुलर शारीरिक सम्पर्क भइरहेछ, र यो बीचमा तपाईलाई कुनै रोगहरू लागेको छैन भने त किन बच्चा बसेन भनेर फेरि पहिला जस्तै गरेर सबै टेस्टहरू तपाईले गर्नुपर्ने हुन्छ। अनि अब 38 वर्ष पुग्नुभयो, 38 वर्ष पुग्दाखेरि चाहिँ नि महिलाहरूको कस्तो हुन्छ भने अन्डाको स्टोर हामीले जन्मिँदैखेरि लिएर आएको हुन्छौँ र हाम्रो उमेर बढे अनुसार अन्डाको स्टोर चाहिँ नि घट्दै जान्छ र अन्डाको क्वालिटी पनि घटेर जाने हुन्छ। त्यो कारणले गर्दाखेरि 38 वर्ष पुगेपछि अन्डाको स्टोर कसरी चेक गर्ने त भन्दा एएमएच भन्ने हर्मोन टेस्ट गर्न मिल्छ। यो हर्मोन टेस्ट गरेर तपाईको अन्डाको क्वालिटी कस्तो छ भनेर हेर्न सकिन्छ। त्यसपछि नली ब्लक भएको छ कि छैन, बच्चा गएर पहिला नलीमा बस्ने हो अनि सर्दै पाठेघरमा आउने हो र अन्डा र शुक्रकीटको मिलन चाहिँ नि नलीमा हुन्छ। एउटा बच्चा भइसकेपछि पनि नली ब्लक हुने सम्भावना हुन्छ, त्यसैले नली ब्लक छ कि छैन पनि हेर्नुपर्ने हुन्छ। त्यस्तै अब अरू हर्मोन जस्तो प्रोल्याक्टिन हर्मोन र थाइरोइड हर्मोन पनि हजुरको चेक गर्नुपर्ने हुन्छ। र यो 10 वर्षको अवधिमा तपाईको कुनै अपरेसनहरू भएको छ कि छैन, स्पेसली ओभरीको डिम्बाशयतिरको सिस्टको अपरेसन भएको छ कि छैन त्यो पनि ख्याल राख्नुपर्छ। किनभने यस्तो सिस्टको अपरेसनहरू जस्तै एन्डोमेट्रियोसिस हैन, डर्मोइड सिस्टहरूको कुनै अपरेसन गर्नु भएको छ भने त्यो अपरेसनले गर्दा पनि अन्डाको मात्रामा कमी हुन जान्छ। त्यसैले यो सबै टेस्ट एएमएच गरेर जाँच्न मिल्छ। अनि फेरि अब अर्को गर्भधारण सम्भव छ कि छैन, अर्को गर्भधारण त किन सम्भव छैन, जति पनि सम्भव छ। तपाईले आफ्नो टेस्टहरू गर्नुपर्ने हुन्छ र टेस्टहरूमा जे आउँछ त्यही अनुसार हामीले करेक्सन पनि गरिदिन्छ र श्रीमानको पनि शुक्रकीटको जाँच गर्नुपर्ने हुन्छ। र श्रीमानले रक्सी, चुरोट, खैनी केही मादक पदार्थ खानुहुन्छ भने त्यो पनि छोडेर मल्टिभिटामिनहरू खाएर हेल्दी लाइफस्टाइल अपनाउनु पर्ने हुन्छ। त्यसैले दोस्रो बच्चा पनि भइरहेको छैन भने एकचोटि आएर श्रीमान श्रीमती दुवैको चेकअप गराउने, हामीले चाहिने चेकअप गरेर हेरेर अनि किन भएन भनेर पनि पत्ता लगाउन सक्छौँ। त्यसपछि दोस्रो क्वेसन आएको छ, पहिलो बच्चा त थाहा नै नभई बसेको थियो, तर अहिले 5-6 महिना भयो अर्को बच्चाको लागि ट्राई गरेको, तर किन भइरहेको छैन, मेरो महिनावारी सामान्य नै छ। अब पहिलो बच्चा र अहिलेको बच्चामा अन्तराल कति छ? पहिला त कम उमेर हुन्छ, अन्डाको क्वालिटी पनि राम्रो हुन्छ, अनि नचाहँदा नचाहँदै या ट्राई नगर्दाखेरि पनि सट्ट झट्ट बच्चा बसिहाल्छ हैन। उमेर हुँदै गएपछि महिलाको प्रेग्नेन्ट हुने सम्भावना, एउटा महिनावारी हुँदाखेरि प्रेग्नेन्ट हुने सम्भावना, त्यसलाई हामीले फेकेन्डिटी भन्छौँ, त्यो प्रेग्नेन्ट हुने सम्भावना कम हुँदै जान्छ, जसले गर्दाखेरि तपाईको बच्चा बस्नलाई गाह्रो हुन्छ हैन। र अर्को के हुन्छ भने एउटा बच्चा भइसकेपछि श्रीमान श्रीमतीमा पनि शारीरिक सम्पर्कको ड्युरेसन, शारीरिक सम्पर्कको मात्रा पनि कमी हुँदै आउँछ, त्यसले पनि असर गर्छ। र अर्को छ श्रीमानको पनि शुक्रकीट जाँच्नुपर्ने हुन्छ हैन। श्रीमानको शुक्रकीटको अवस्था कस्तो छ, कहिलेकाहीँ महिनावारी सामान्य भए पनि राम्रोसँग अन्डा बनिरहेको हुँदैन, अन्डा बन्ने हर्मोनहरूले काम गरिरहेको हुँदैन, जसलाई हामीले एनओभुलेटरी साइकल भन्छ। महिनावारी त भइरहेको हुन्छ तर हर्मोनहरूले काम गरिरहेको हुँदैन, अन्डा बने हुँदैन, त्यस्तो छ कि नली ब्लक छ कि छैन, यो सबै चेक गर्नुपर्ने हुन्छ। अनि तेस्रो क्वेसन छ, म पहिला बच्चा हुँदा जस्तो फिट छैन, मोटोपन छ, स्ट्रेस पनि छ, के यसले अर्को प्रेग्नेन्सीमा असर होला भनेर सोध्नुहुन्छ। रिसर्चहरू हेर्दाखेरि हैन, डाटाहरू हेर्दा चाहिँ नि अमेरिकन सोसाइटी अफ रिप्रोडक्टिभ ऊहरू र एस्ट्रेहरू सबै अब विदेशमै धेरै रिसर्चहरू भएको छ यसको बारेमा, नेपालमा खासै भएको छैन। र अब यो सबै विदेशबाटै आएको कुराहरू भएको भएर उनीहरूकै कुराहरू हामीले धेरै मान्छौँ। र त्यसले के भन्छ भने मोटोपनले चाहिँ नि सबै कुरालाई असर पार्छ। मोटोपन छ भने प्रेग्नेन्ट हुन पनि असर पार्छ, प्रेग्नेन्ट भइसकेपछि कुनै कम्प्लिकेसन्सहरू हुँदाखेरि पनि मोटोपनले नै असर गर्छ। र अब कस्तो छ भने प्रेग्नेन्सी हुन नदिन पनि सक्छ। मोटाउँदै जानु भएको छ भने कहिलेकाहीँ हर्मोनको गडबडी हुन सक्छ। जस्तै तपाईँलाई पोलिसिस्टिक ओभरिज डेभलप भएको हुन सक्छ, जसले गर्दाखेरि चाहिँ नि सुगर ब्यालेन्समा हुँदैन, सुगर इन्सुलिन रेजिस्टेन्स हुन्छ, इन्सुलिनले काम गर्नु छोड्छ। इन्सुलिनले काम गर्न छोडेपछि समयमा महिनावारी हुँदैन, अनि महिनावारी नहुनु कारण चाहिँ अन्डा बन्दैन। अन्डा नबनेपछि प्रोजेस्ट्रोन भन्ने हर्मोन बन्दैन र यो प्रोजेस्ट्रोन भन्ने हर्मोन नबनेपछि अन्डा फुट्दैन, फुटेर नबनेपछि महिनावारी समयमा हुँदैन, हैन। र यो एउटा चक्र जस्तै हुन्छ, महिनावारी समयमा नहुने, इन्सुलिन रेजिस्टेन्स हुने, मोटाउने, मोटाउने, फेरि महिनावारी समयमा नहुने। त्यसैले यो चक्र ब्रेक गर्नको लागि वेट लस गर्न एकदम जरुरी छ। तपाईँले तौल घटाउन जरुरी छ र आफूले सबैभन्दा पहिला त 80% आफूले के खानुहुन्छ, हैन, 80% के खानुहुन्छमा के पर्छ भन्दाखेरि गुलियो कुरा नखाने, कार्बोहाइड्रेट हैन, जस्तो भात, आलु भन्ने कुराहरू र चिनी, यो एकदम कम मात्रामा खाने, थोरै, अब खानै नहुने, कहिले नखानुस् त भन्न मिल्दैन, कहिले बडीलाई कार्बोहाइड्रेट पनि चाहिन्छ हैन। र कम्प्लेक्स कार्बोहाइड्रेट जस्तो दाल, रोटी, गेडागुडीहरू तपाईँले खानु पर्यो, मासु माछा खाए भयो, धेरै चिल्लो भएको कुराहरू नखाने, अनि तारेको कुराहरू पकौडा, समोसा नखाने र मैदा र मैदाले बनेको कुराहरू पनि तपाईँले खानु हुँदैन हैन, र गुलियो त खानु नै भएन। यति गर्ने र अलिकति एक्सर्साइज, जुनै भए पनि एक्सर्साइज गर्ने। यसमा चाहिँ नि कन्सिस्टेन्सी is the की। यसको मतलब के हो भने तपाईँले खानु भएको खानाहरू र गर्ने एक्सर्साइज चाहिँ रेगुलर हुनु पर्यो हैन। 10 मिनट एक्सर्साइज गर्नुहोस्, तर एभ्री डे एक्सर्साइज गर्नुहोस्। एक दिन एकदम जिममा गएर 3-4 घन्टा गर्यो अनि भोलिपल्टदेखि नजाने काम नगर्नुहोस्, बरु 15 मिनट एक्सर्साइज गर्नुहोस्, रेगुलर गर्नुहोस्। यति गरेपछि अलिकति तौल घट्छ। तपाईँको नर्मल अहिले जति तौल छ त्योभन्दा 15% घटाउनु भयो भने पनि तपाईँको महिनावारी रेगुलर हुन्छ। र यसमा पनि स्ट्रेस हैन, स्ट्रेसले कोर्टिजोल भन्ने हर्मोन बढाउँछ जसले महिनावारी गडबडी गराउँछ। महिनावारी गडबडी भएपछि समयमा अन्डा बन्दैन, समयमा अन्डा नबनेपछि बच्चा पनि बस्ने भएन, नम्बर 1। नम्बर 2 चाहिँ नि थाइरोइड हर्मोनको गडबडीले पनि मान्छे मोटाउँदै जाने र बच्चा नबस्ने समस्या हुन सक्छ। अब समग्रमा भन्नुपर्दाखेरि हर्मोनको गडबडीले गर्दा बच्चा नबस्ने हुन्छ, त्यसैले हर्मोनको टेस्टहरू गर्नुपर्छ। र अब मोटोपन हुँदा हुँदै तपाईँले हर्मोनको टेस्ट गर्नुभयो, आउनुभयो, हामीले ट्रिटमेन्ट गऱ्यौँ र तपाईँ प्रेग्नेन्ट हुनुभयो, तर तपाईँले वेट लस गर्न सक्नु भएको छैन भने प्रेग्नेन्सीमा कम्प्लिकेसन आउन सक्छ। प्रेग्नेन्सीमा तपाईँलाई जेस्टेसनल डायबिटिज, प्रेग्नेन्सी भएको बेलामा हुने डायबिटिज हुन सक्छ। रिसर्चले देखाएको छ कि मोटोपन भएका महिलाहरू जसको चाहिँ नि BMI 35 या 35 भन्दा माथि छ, त्यो महिलाहरूलाई चाहिँ नि मिसक्यारेज हुने रेट बढी छ, एबनर्मल बच्चा बस्ने रेट बढी छ र डायबिटिज हुने रेट बढी छ। त्यसपछि ल त्यो सबै हामीले सम्हाल्दै गयौँ रे होइन। अनि प्रिटर्म डेलिभरी, समयभन्दा चाँडै डेलिभरी हुने पनि रिस्क छ र कहिलेकाहीँ डायबिटिज भइसकेपछि कन्ट्रोल भएन भने फिटल म्याक्रोसोमिया, एकदम ठुलो बच्चा जन्मिने, अपरेसन नै गर्नुपर्ने पनि रिस्क हुन सक्छ। त्यसैले महिनावारी गडबडी छ होइन, मोटोपन छ भने चाहिँ नि र स्ट्रेस हुन्छ भने तपाईँहरूले मोटोपन कम गर्न कोसिस गर्ने, खानपानमा ध्यान दिने, एक्सर्साइज गर्ने र हजुरले एक्सर्साइज गर्न थाल्नुभयो भने स्ट्रेस पनि एकदम कम हुन्छ। र अहिले नयाँ आएको रिसर्चमा चाहिँ नि स्क्रिन टाइम पनि कम गर्ने, स्क्रिन टाइम कम गर्दाखेरि स्ट्रेस पनि कम हुन्छ। अनि कतिपय मान्छे राम्रोसँग निदाउँदा पनि निदाउँदैनन् होइन, किनभने स्क्रिन टाइम बढी हुँदाखेरि कतिपय कुराले प्रेग्नेन्ट हुन खोजिरहेको महिलाहरूलाई ट्रिगर गर्छ कति कुराहरूले, अनि त्यो ट्रिगरले पनि स्ट्रेस हुन्छ। त्यही भएर त्यस्तो ट्रिगरहरू आफ्नो जिन्दगीमा आउन नदिने होइन, आफ्नो लाइफमा, र स्ट्रेस टाइम कम गर्ने र सुत्ने। स्लिप एकदम इम्पोर्टेन्ट छ। मेलाटोनिन हर्मोन प्रड्युस हुन्छ त्यो बेलामा, जसले अन्डाको क्वालिटी राम्रो बनाउँछ। त्यसैले सही खानपान, राम्रो लाइफस्टाइल, एक्सर्साइज र टाइममा सुत्ने उठ्ने गर्यो भने पनि महिनावारीलाई धेरै हदसम्म हामीले नियमित बनाउन सक्छौँ। त्यसपछि अर्को क्वेसन आइरहेछ, उहाँले के भन्नुहुन्छ भने म अहिले 33 वर्षको भएँ, श्रीमान 46 वर्षको हुनुभयो, के उमेरले स्पर्म क्वालिटीमा असर गर्छ त भनेर सोध्नुहुन्छ। जो जो लाइभमा हुनुहुन्छ उहाँहरूलाई कुनै क्वेसन सोध्नु छ भने उहाँहरूले पनि आफ्नो जिज्ञासा हाल्दै गर्नुभयो हुन्छ। यो चाहिँ नि हामीले लाइभ आउँदैछौँ भनेपछि पहिले क्वेसन्सहरू पठाइरहनु भएको थियो हामीलाई, अनि हामी आन्सर गर्दैछौँ होइन। अनि के छ भने अब उमेरले चाहिँ नि असर गर्छ, महिलाको मात्र नभएर पुरुषको पनि उमेरले असर गर्छ। धेरै रिसर्चहरूमा के देखाएको छ भने 40-45 पुरुषको उमेर 40-45 कटिसकेपछि शुक्रकीटहरूको चाहिँ नि क्वालिटी राम्रो हुँदैन, जसले गर्दाखेरि बारम्बार गर्भपतन भइराख्ने, बारम्बार मिसक्यारेज भइराख्ने हुन्छ महिलाको। हामीले मिसक्यारेज हुँदाखेरि, गर्भपतन हुँदाखेरि खालि महिलाको मात्र दोष होला भन्ठान्छौँ, महिलाहरूको मात्र जाँच गर्छौँ, तर त्यस्तो होइन। पुरुषको शुक्रकीटले पनि कोमा गडबडी छ भने पनि मिसक्यारेज हुन सक्छ र महिलाहरूको मात्रै त्यसमा दोष हुँदैन। त्यो कारणले गर्दाखेरि अब 46 वर्ष पुगिसक्नु भएको छ भने रिसर्चहरूले के देखाएको छ भने 40 वर्ष कटिसकेपछि, 45 अझ कटिसकेपछि पुरुषहरूको जुन पुरुषबाट बच्चा हुन्छ त्यस्तो बच्चालाई चाहिँ नि अटिजमको सम्भावना हुन्छ होइन, अटिस्टिक बच्चा जन्मिने सम्भावना हुन्छ। त्यसैले पुरुषको उमेरले पनि गर्छ र पुरुषको उमेर बढ्दै गएपछि शुक्रकीटको मात्रा र क्वालिटी त घट्छ नै। र यदि उहाँको श्रीमानले रक्सी चुरोट खैनी खानुहुन्थ्यो भने पहिला बच्चा भइसके पनि अब शुक्रकीटको मात्रा घटेर, मात्रा मात्र होइन शुक्रकीटको क्वालिटी पनि घटेर बच्चा नहुने सम्भावना र बच्चा भइहाल्यो भने मिसक्यारेज हुने सम्भावना हुन्छ। त्यसैले महिलाको मात्र उमेर होइन, पुरुषको पनि उमेरले बच्चा पाउन जन्माउनलाई चाहिँ नि एकदम महत्त्व राख्छ। यो कुरा तपाईँले ध्यान दिनुपर्छ। र श्रीमानको एकचोटि स्पर्मको क्वालिटी कस्तो छ टेस्ट चाहिँ नि गराएर हेर्नुपर्ने हुन्छ। अर्को क्वेसन छ, पहिलो सन्तान सिजेरियनबाट भएको थियो, अब अर्को बेबीको प्लान गर्ने सोच्दैछु, के फेरि सिजेरियन नै गर्नुपर्छ भनेर सोध्नु भएको छ। अब पहिला सिजेरियन गर्नु भएको थियो होइन, अर्को बच्चाको प्लान गरिरहनु भएको छ भने 2 वर्ष पछिको अन्तरालमा प्लान गर्न सक्नुहुन्छ, प्लान गर्नुहोस्। र अर्को के लेख्नुहुन्छ भने के फेरि सिजेरियन नै गर्नुपर्छ भनेर। अब प्राय जसो पहिला अपरेसन भएको छ भने हामीले दोस्रो चोटि पनि अपरेसन नै गर्छौँ, तर तपाईँलाई अब धेरै लङ ग्याप छ, एउटा सिजेरियन पछि अर्को सिजेरियन गर्दाखेरि, एउटा सिजेरियन भइसकेपछि अर्को बच्चा पाउँदाखेरि 5-6 वर्षको ग्याप छ, 10 वर्षको ग्याप छ भने तपाईँले चाहिँ नि के गर्न सक्नुहुन्छ भने तपाईँले राम्रो डक्टरका गएर पहिला सल्लाह लिनु पर्यो। अपरेसन गरेको स्कार थिकनेस हैन, जुन ठाउँमा अपरेसन गरेर काटेर सिलाएको हुन्छ त्यो ठाउँको मोटोपन कति छ, धेरै पातलो छ भने त कहिलेकाहीँ कस्तो हुन्छ भने फुट्न सक्छ हैन प्रेग्नेन्ट हुँदाखेरि, त्यो स्कार थिकनेस कस्तो छ। अर्को कुरा धेरै ग्याप छ भने VBAC, vaginal delivery after caesarean section हैन, यसलाई भीब्याक भन्ने नाम दिएको छ, यो ट्राई गर्न सक्नुहुन्छ। तर यसरी पहिलो अपरेसन गरिसकेको छ र पछि नर्मल डेलिभरी ट्राई गर्न चाहनुहुन्छ भने तपाईँ एकदम वेल इक्विप्ड हस्पिटलमा र एक्सपिरियन्स डक्टरको निगरानीमा तपाईँले गर्नुपर्ने हुन्छ हैन। अब वेल इक्विप्ड हस्पिटल भनेको तपाईँले नर्मल डेलिभरी ट्राई गर्दा गर्दै डक्टर त्यहीँ हुनुपर्ने हुन्छ, किनभने कहिलेकाहीँ पाठेघर फुट्न सक्छ। त्यसैले त्यो डक्टरले तपाईँले नर्मल जुन तपाईँ लेबर प्रोसेसमा गइरहेको बेलामा नर्मली हुन सक्छ कि सक्दैन भनेर टाइम टु टाइम तपाईँलाई हेर्नुहुन्छ, नम्बर 1। नम्बर 2, त्यही बेलामा तपाईँले ट्राई गरिराख्दाखेरि बच्चाको मुटुको धड्कन तलमाथि के भइरहेछ पनि हेरिरह हुन्छ हैन। यसो गर्दाखेरि केही इमर्जेन्सी पर्यो भने तुरुन्त अपरेसन गर्न सक्ने फेसिलिटी भएको हस्पिटलमा मात्रै तपाईँले यो नर्मल डेलिभरी ट्राई गर्नुहोस् हैन, ताकि अलिकति पनि तलमाथि भयो भने डाक्टरले तुरुन्त तपाईँलाई लगेर अपरेसन गर्नुहोस्। दोस्रो कुरा, बच्चाको आइसियु को फेसिलिटी पनि त्यहाँ राम्रो हुनुपर्छ। बच्चाको आइसियु को फेसिलिटी राम्रो छ, बच्चाको एनआइसियु राम्रो छ र तपाईँको डेलिभरी हुने बित्तिकै बच्चाको डाक्टरले अटेन्ड गर्न सक्छ भने त्यस्तो ठाउँमा गएर तपाईँले नर्मल डेलिभरी ट्राई गर्न सक्नुहुन्छ। जो डाक्टरले तपाईँको एन्टिनेटल केयर हेरिरहनु भएको छ र उहीँसँग सल्लाह गर्ने तपाईँले अब प्रेग्नेन्ट भएपछि, ताकि नर्मल डेलिभरी सेकेन्ड टाइम गर्न मिल्छ कि मिल्दैन भनेर, र तपाईँलाई हेर्ने अब्सटेट्रिसियन डाक्टरले नै तपाईँलाई भन्नुहुन्छ कि तपाईँले नर्मल डेलिभरी गर्न सक्छु कि सक्नुहुन्न भनेर है। उहाँको सल्लाह लिन र उहाँको निगरानीमा बस्न तपाईँलाई एकदम जरुरी छ। त्यही भएर लङ टर्म ग्याप छ, तपाईँको घाउको थिकनेस राम्रो छ, तपाईँ एकदम राम्रो फेसिलिटीमा हुनुहुन्छ जहाँ चाहिँ नि नर्मल गराउन खोज्दा खोज्दै भएन भने तुरुन्त अपरेसन गर्न सकिन्छ र बच्चाको आइसियु पनि राम्रो छ भने डाक्टरको सल्लाह लिएर तपाईँले फेरि नर्मल डेलिभरी गर्न सक्नुहुन्छ एउटा सिजेरियन पछि हैन। तर ग्याप छोटो छ, भर्खर बच्चा 9 महिनाको भयो अपरेसन गरेको, फेरि प्रेग्नेन्ट हुनुभयो हैन, अनि त्यसपछि फेसिलिटीहरू ठिक छैन, ग्याप कम छ, तपाईँको पहिला अपरेसन भएको स्कार थिकनेस कम छ भने चाहिँ तपाईँ अपरेसन नै गर्दा राम्रो हुन्छ। त्यसपछि अर्को क्वेसन पनि रहेछ जसमा चाहिँ के भन्नुहुन्छ भने मेरो पहिलो बच्चा आइभीएफबाट भएको थियो, के दोस्रो बच्चाको लागि पनि आइभीएफ नै गर्नुपर्छ? ओके, सो यो चाहिँ एकदम इन्ट्रेस्टिङ क्वेसन छ। पहिलो बच्चा आइभीएफबाट भएको थियो, पहिलो बच्चा आइभीएफबाट किन भएको थियो यो जान्न एकदम जरुरी छ हैन, किनभने कहिलेकाहीँ आइभीएफका धेरै कारणहरू हुन सक्छन्। जस्तै अब पोलिसिस्टिक ओभरिज, अन्डा नबन्ने समस्या भएर बारम्बार नर्मली ट्राई गर्दाखेरि पनि बच्चा नबसेर हार खाएर आइभीएफमा गएको छ र त्यसबाट प्रेग्नेन्सी भएको छ भने फर्स्ट बच्चा पाएर तपाईँले आफ्नो वेट कन्ट्रोल गर्नुभयो, तपाईँको महिनावारी रेगुलर भइरहेछ भने तपाईँले नर्मली पनि बच्चा पाउन सक्नुहुन्छ। दोस्रो कुरा आउँछ तपाईँको repeated IVF failure. Repeated IVF failure भएको थियो र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अब ह्या नगर्ने भनेर मान्छेले छोडिदिन्छ अनि आफै बच्चा बस्छ है। त्यो चाहिँ के हो भने स्ट्रेस कम लिएर, र एउटा बच्चा भइसकेपछि कहिलेकाहीँ मान्छेलाई एकदम स्ट्रेस कम हुन्छ, त्यो एउटा पहिलो बच्चा पाउन गाह्रो भएको हुन्छ, अर्को बच्चा भइसकेपछि स्ट्रेस कम हुन्छ अनि स्ट्रेस कम भएपछि मान्छे आफै प्रेग्नेन्ट भएर पनि पाउन सक्छ। अनि तेस्रो कुरा आउँछ अब कहिलेकाहीँ श्रीमान बाहिर जानुभएको हुन्छ होइन, चाँडचाँडै प्रेग्नेन्ट भएर जानुपर्ने हुन्छ अनि श्रीमानसँग टाइम हुँदैन, त्यस्तोमा पनि अब आइभीएफै गरेर जाने, हामीसँग समय कम छ भनेर भन्नुहुन्छ। त्यस्तो गरेछ भने अर्को पालि डेफिनेटली नेचुरली नै ट्राई गर्नुहोस्। अब कस्तो कन्डिसनमा अर्कोचोटि आइभीएफ नै गर्नुपर्छ त भन्दाखेरि महिलाको अन्डाको क्वालिटी र क्वान्टिटी एकदम कमजोर छ, पहिला पनि हामीले डोनर एगबाट आइभीएफ गरेका छौँ भने त्यस्तोले लिन सक्नुपर्ने सम्भावना हुनसक्छ। दोस्रो, तपाईँको नली ब्लक भएको कारणले हामीले गरेको हो भने दोस्रो बच्चा पनि आइभीएफै हुनुपर्छ। र तेस्रो, कुनै अपरेसन गरेर नलीहरू काटेर फ्याँकेको थियो होइन भने त अब फेरि पनि अपरेसन गर्दाखेरि त आइभीएफैबाट गर्नु पर्यो। र लास्टमा चाहिँ श्रीमानको शुक्रकीटको क्वालिटी, श्रीमानको शुक्रकीट खराब भएर आइभीएफ गर्नुभएको थियो होइन र अहिले पनि त्यो इम्प्रुभ भएको छैन भने चाहिँ नि तपाईँले फेरि आइभीएफै गर्नुपर्छ। पहिला श्रीमानको शुक्रकीट एकदम खराब थियो, जुन कारणले जस्तो ओलिगोस्पर्मिया भन्छौँ, ओलिगो एस्थेनोस्पर्मिया भन्छौँ, शुक्रकीट खराब, क्वालिटी खराब, मोर्फोलोजी खराब होइन, त्यस्तो थियो र आइभीएफ गर्नु भएको थियो र अहिले फेरि चेक गर्दाखेरि श्रीमानको शुक्रकीट सबै ठिक छ, तपाईँको नलीहरू पनि ब्लक छैन, नर्मल महिनावारी भइरहेछ, टाइममा अन्डा बनिरहेछ भने तपाईँले नेचुरली नै ट्राई गर्न सक्नुहुन्छ। र त्यसरी ट्राई गरेर भएको पनि छ, पहिला आइभीएफ भएर नेचुरली पाउने पेसेन्टहरू पनि हामी कहाँ हुनुहुन्छ, त्यसैले असम्भव चाहिँ नि छैन है। अब अर्को बहिनीले सोध्नुहुन्छ, पहिलो बच्चा भएपछि दोस्रोको लागि कति समय कुर्नुपर्छ?
पहिलो बच्चा भएपछि एटलिस्ट दोस्रोको लागि 2 वर्ष त तपाईँले कुर्नै पर्छ। किन भन्दाखेरि बच्चा पनि ठुलो हुन्छ, आमाको हेल्थ पनि सबै रिस्टोर हुन्छ हैन। तर अब तपाईहरुको त्यो चोइस हो। पहिलो बच्चा तपाईहरुले एकदम धेरै उमेरमा, ठुलो उमेरमा जस्तो 36 37 मा पाउनु भएको छ भने दोस्रो र नर्मल डेलिभरी भएको छ भने त मेरो विचारमा 1 वर्षपछि नै तपाईले दोस्रो बच्चा ट्राई गर्दा हुन्छ हैन। तर अब अपरेसनहरू गर्नु भएको छ भने त 2 वर्ष जति कुरेको चाहिँ नि एकदम राम्रो हुन्छ, हेल्थलाई पनि पाठेघरलाई पनि राम्रो हुन्छ। र अर्को चाहिँ नि अब श्रीमान श्रीमतीको आपसी सल्लाह सुझावमा पनि यसमा भर पर्छ कि तपाईले दोस्रो बच्चा पाउनुको लागि कति ग्याप राख्ने, तपाईहरुको कस्तो प्लान छ, तपाईहरुको फाइनेन्सियल स्टेटस के छ, दोस्रो बच्चा हुर्काउनलाई लगतै दोस्रो बच्चा हुर्काउन सक्नुहुन्छ कि सक्नुहुन्न हैन। यो सबै चाहिँ नि आपसी सल्लाह सुझावमा पनि तपाईले अब पहिलो बच्चा 2 वर्ष भइसकेपछि अर्को बच्चा जन्माउन सक्नुहुन्छ। अब कसैले त्यही हेरेर 5 वर्षको ग्याप राख्छ, कसैले 7 वर्षको ग्याप राख्छ हैन। त्यो चाहिँ तपाईहरुको आफ्नो चोइसको कुरा हो। तर पहिलो बच्चा भइसकेपछि 2 वर्ष जति कुरेको चाहिँ नि राम्रो हुन्छ। अर्को क्वेसन छ, पहिलो गर्भधारणको बेलामा डायबिटिज देखिएको थियो, अब दोस्रो बच्चाको बेला पनि हुन सक्छ भनेर डायबिटिजको बारेमा क्वेसन गर्नु भएको छ हैन। अब यसमा के भन्न चाहन्छु भने तपाईको पहिलो बच्चा भइसकेको छ र तपाईको दोस्रो बच्चालाई डायबिटिज छ कि छैन भनेर तपाईलाई डर लाग्छ भने म के भनिदिन्छु भने पहिलो प्रेग्नेन्सीमा डायबिटिज भइसकेको छ हैन। पहिलो प्रेग्नेन्सीमा चाहिँ नि 80 डायबिटिज छ भने दोस्रो प्रेग्नेन्सीमा पनि डायबिटिज हुने चान्स 50% बढेर जान्छ। प्रेग्नेन्ट हुँदा हुने डायबिटिजलाई जेस्टेसनल डायबिटिज भन्छौँ हामी हैन। र यो जेस्टेसनल डायबिटिज चाहिँ नि सेकेन्ड प्रेग्नेन्सी, दोस्रो प्रेग्नेन्सीमा पनि हुने चान्स 50% बढेर जान्छ। हाम्रो एसियन पपुलेसनमा देखिएको छ। अब यसलाई के के कुराहरूले असर पार्छन् त भन्दा एउटा प्रेग्नेन्सी भएपछि एकदम वेट गेन भयो भने, पहिलाकोमा डायबिटिज थियो, सबै कन्ट्रोल भयो, बच्चा जन्मियो, तर तपाईले आफ्नो वेट गेन कन्ट्रोल गर्न सक्नु भएन भने निसन्देह अर्को प्रेग्नेन्सीमा पनि तपाईलाई डायबिटिज हुन्छ। त्यसपछि हाई बीएमआई, वेट पहिलेदेखि नै बढी छ, जुन महिलाको वेट बढी हुन्छ त्यसको डायबिटिज हुने चान्स पनि एकदम बढी हुन्छ। त्यसपछि इन्सुलिन रेजिस्टेन्स छ, पहिला हामीले ग्लुकोज टोलरेन्स टेस्ट गर्दाखेरि जुन डायबिटिजको लागि हामीले टेस्ट गर्छौँ त्यो ग्लुकोज टोलरेन्स टेस्ट गर्दाखेरि तपाईँको एकदम हाई आएछ ग्लुकोज भने सेकेन्ड प्रेग्नेन्सीमा, दोस्रो प्रेग्नेन्सीमा पनि डायबिटिज हुने रिस्क बढेर जान्छ है। त्यसपछि पहिलो प्रेग्नेन्सीमा एकदम इन्सुलिन लगाए पनि, जति म्यानेजमेन्ट गरे पनि अब अलि ठुलो बच्चा, फिटल म्याक्रोसोमिया भन्छौँ, 4 केजी या त्योभन्दा ठुलो बच्चा जन्मेको छ भने सेकेन्ड प्रेग्नेन्सीमा पनि तपाईँको डायबिटिज हुने चान्स एकदम 80% बढेर जान्छ। र बीएमआई अनि अर्को एउटा के छ भने महिलाहरूको उमेर पनि डायबिटिजसँग जोडिएको छ। कुनै पनि महिलाको उमेर 35 वर्ष या 35 वर्षभन्दा माथि छ भने 40% रेटले डायबिटिज हुने, प्रेग्नेन्सीमा डायबिटिज हुने चान्स हुन्छ। त्यसैले गर्दाखेरि अब पहिलो प्रेग्नेन्सीमा डायबिटिज भएको छ भने तपाईँले बच्चा जन्मिसकेपछि पनि आफ्नो डायटको कन्ट्रोल गर्नुपर्छ, एक्सर्साइजहरू गरेर आफ्नो तौललाई मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि केही गरी प्रेग्नेन्ट हुनुभयो भने प्रेग्नेन्ट हुनुभन्दा अगाडि नै HbA1c भन्ने एउटा हर्मोन पनि टेस्ट गर्नुपर्ने हुन्छ। त्यो हर्मोन चाहिँ नि 6% भन्दा कम आउनुपर्छ HbA1c है। HbA1c एकदम हाई आएछ भने तपाईँले प्रेग्नेन्ट हुने कोसिस नगर्नु होला, किनभने एबनर्मल बच्चा जन्मिने, मिसक्यारेज हुने रिस्क बढेर जान्छ। त्यसपछि अर्को कुरा आउँछ, प्रेग्नेन्ट प्लान गर्ने बेलामा डाक्टरसँगको सुझाव लिएर मात्रै प्रेग्नेन्सी प्लान गर्नु होला। यसरी प्रेग्नेन्सी प्लान गरेर प्रेग्नेन्ट भएपछि डाक्टरले नै तपाईँलाई टाइम टाइममा कस्तो खालको ब्लड चेक गर्ने, कस्तो खालको सुगरहरूको टेस्ट गर्ने भनेर सल्लाह दिनुहुन्छ। हजुरले त्यही अनुसार टेस्टहरू गर्नुपर्ने हुन्छ होइन। र कहिलेकाहीँ एबनर्मल आयो भने समयमै हामीले इन्सुलिनहरू दिएर त्यसलाई करेक्सन पनि गर्न सक्छौँ। र पहिलो अब यो चाहिँ नि मल्टिडिसिप्लिनरी अप्रोच हुन्छ। अब्सटेटिसियन हामी जस्तो डक्टरले मात्र नभएर एन्डोक्राइनोलोजिस्टकै साथसाथमा हामी चल्छौँ होइन। एन्डोक्राइनोलोजिस्टको पनि सल्लाह लिएर हामी र एन्डोक्राइनोलोजिस्ट दुवैले मिलेर तपाईँको ट्रिटमेन्ट गर्छौँ होइन, जसले गर्दाखेरि सेकेन्ड चोटि जेस्टेसनल डायबिटिज नहोस् भन्ने होस् गर्छौँ। र केही गरी भइहाल्यो भने पनि, किनभने यो हुने सम्भावना त 50% छ भनेर मैले भनिसकेको छु होइन। त्यही भएर केही गरी भइहाल्यो भने पनि त्यसलाई म्यानेज गरेर हेल्दी बच्चा जन्माउनलाई हामीले तपाईँहरूलाई सहयोग गर्छौँ। त्यसपछि एकजना ले लेख्नुहुन्छ कि मैले पहिला बिहा गरेको थिएँ, पहिला बिहा गरेर मेरो सन्तान छ, त्यसपछि मैले भ्यासेक्टोमी गरेँ, अब मेरो दोस्रो बिहा गरिसके, अर्को श्रीमती छ, दोस्रो बच्चा पाउनलाई अब यो भ्यासेक्टोमी गरेको छ, मेरो दोस्रो बच्चा हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। यो चाहिँ नि पुरुषले सोध्नु भएको है। अब पुरुषले आफ्नो बन्ध्याकरण गर्नेलाई पुरुषको परिवार नियोजन, पर्मानेन्ट परिवार नियोजनलाई चाहिँ नि भ्यासेक्टोमी भनिन्छ। उहाँले भ्यासेक्टोमी गरिसक्नु भएको छ र अब फेरि बच्चाको चाहना राख्नुहुन्छ भने पहिलो त के गर्नु पर्यो उहाँले भने भ्यासेक्टोमीको रिभर्सल सर्जरी पनि हुन्छ। फेरि भ्यासेक्टोमीलाई उल्टाउने भन्नाले भ्यासेक्टोमीको के हुन्छ भने नली काटिदिएको हुन्छ ताकि शुक्रकीट आउने जुन बाटो छ त्यसलाई काटिदिएको हुन्छ र बाँधिदिएको हुन्छ। अनि त्यसलाई हामीले के गर्छौँ भने खोलेर फेरि सिलाइदिन्छौँ र त्यसरी 6 महिनामा त्यो बाटो कहिलेकाहीँ अब कस्तो हुन्छ भने बाटो खुल्छ, कहिलेकाहीँ चाहिँ नि बाटो नखुल्न पनि सक्छ, सक्सेसफुल पनि नहुन सक्छ यो भ्यासेक्टोमी गरेकोलाई रिभर्स गर्दाखेरि होइन। सक्सेसफुल भयो भने भ्यासेक्टोमी गरेको 6 महिनामा शुक्रकीट जाँच गर्दाखेरि वीर्यमा शुक्रकीट देखिन्छ वीर्य जाँच गर्दाखेरि। अनि त्यो भएपछि त तपाईँले राम्रो लेभलमा राम्रो मात्रामा वीर्यमा शुक्रकीट देख्यो भने त नेचुरली ट्राई गर्न सक्नुहुन्छ। अब भ्यासेक्टोमी गरिसकेर अपरेसन गर्ने समय छैन, फुर्सद छैन, या भ्यासेक्टोमी गरिसकेपछि सक्सेसफुल भएन भने के गर्ने त भन्दा टेसा भनेर गर्ने होइन। यो भनेको चाहिँ नि टेस्ट ट्युब बेबी नै हो। टेस्ट ट्युब बेबीको एउटा माध्यम हो जसमा चाहिँ नि पहिला श्रीमतीलाई इन्जेक्सन लगाएर 2 दिनको दिनदेखि 10 दिनसम्म इन्जेक्सन लगाएर पहिला अन्डा रेडी गर्छौँ, त्यसपछि श्रीमतीको अन्डा झिकेर निकाल्छौँ होइन। र त्यसपछि हामीले के गर्छौँ भने त्यही दिन पुरुषको अन्डकोशबाट शुक्रकीट झिक्छौँ। त्यो चाहिँ कस्तो हुन्छ भने मसिनो निडल हुन्छ, त्यसलाई बटरफ्लाई क्यानुला भन्छ। त्यस्तोबाट टेसा टेसे भन्ने धेरै प्रकारको सर्जरीहरू हुन्छ। यो एकदम डे केयर सर्जरी हो, 10-15 मिनटभन्दा बढी लाग्दैन यो अपरेसन गर्नलाई। र हामीका डेजिग्नेटेड युरोलोजिस्ट हुनुहुन्छ, यो युरोलोजिस्टले गरिदिनुहुन्छ। उहाँले त्यसो गरेर अन्डकोशबाट शुक्रकीट झिकिदिनुहुन्छ र त्यो शुक्रकीट र उहाँको श्रीमतीको अन्डालाई मिलाएर, जसलाई चाहिँ इक्सी भन्छौँ, ICSI ICSI भन्छौँ, एउटा अन्डाभित्र एउटा शुक्रकीट हाल्ने एउटा प्रक्रिया हुन्छ, एउटा मेसिन हुन्छ, इक्सी मेसिन। त्यो मेसिनको मद्दतबाट हामीले एउटा अन्डामा एउटा शुक्रकीट हालेर बच्चा बनाइदिन्छौँ र 3-4 दिनपछि बनेको बच्चालाई उहाँको वाइफको पाठेघरमा लगेर हामीले राखिदिन्छौँ होइन। यो चाहिँ नि टेसा अथवा टेसे हुन्छ र यो भ्यासेक्टोमी गरिसकेको पुरुषले पनि गर्न सक्नुहुन्छ। र अर्को कुरा, भ्यासेक्टोमी गरेको पुरुषले मात्र होइन, जस्तो अब पुरुषको शुक्रकीटहरू जाँच्दाखेरि केही गरी शुक्रकीटमा गडबडी छ, शुक्रकीटको मात्रा एकदम कम छ, या कहिलेकाहीँ चाहिँ नि पुरुषको वीर्यमा जाँच्दा शुक्रकीट देखिँदैन। शुक्रकीट नदेखेपछि हामीले हर्मोनहरू टेस्ट गर्छौँ र यो हर्मोनहरू टेस्ट गर्दाखेरि केही गरी हर्मोन नर्मल छ भने हामीले अलिकति बायोप्सी गरेर हेर्छौँ। बायोप्सीमा चाहिँ नि शुक्रकीटको मात्रा देखियो भने बायोप्सीमा हामीले के गर्न सक्छौँ भने त्यो शुक्रकीट लिएर त्यसरी नै बायोप्सी गरेर शुक्रकीट लिएर त्यो लिएको शुक्रकीटबाट उहाँको श्रीमतीको अन्डासँग मिलाएर बच्चा बनाउन सक्छौँ। त्यसैले अब बिहा भइसकेको पुरुष, बच्चा भइसकेको पुरुषको पनि कहिलेकाहीँ शुक्रकीटको मात्रा निल देखिन सक्छ। त्यस्तो भयो भने पनि यसरी टेसा टेसे गरेरै हामीले शुक्रकीट निकालेर बच्चा बनाउन सक्छौँ। अनि त्यसपछि अर्को फेरि पुरुषले नै सोध्नु भएको छ कि उहाँको पहिलो बच्चा आइयुआई गरेर जन्मेको, शुक्रकीटको मात्रामा कमी, शुक्रकीटको चालमा मोटिलिटी कम देखाएर आइयुआई गरेको, दोस्रो बच्चा पनि अब के आइयुआई नै गर्नुपर्छ भनेर सोध्नुहुन्छ। यसको लागि चाहिँ नि के छ भने अब श्रीमतीको महिनावारी सबै ठिक छ र श्रीमानको शुक्रकीटको कमीले या स्पिडको कमीले गर्दा आइयुआई गरेको हो भने अब यसमा आइयुआई के हो भनेर सोध्नुहुन्छ भने आइयुआई भनेको चाहिँ नि इन्ट्रायुट्राइन इन्सेमिनेसन हो। यसमा चाहिँ नि पुरुषको शुक्रकीट लिएर यसलाई मिडियाहरू औषधिहरू हालेर सेन्ट्रिफ्युज गर्छौँ। त्यसपछि त्यसबाट हेल्दी र गति राम्रो भएको शुक्रकीट मात्र निकालेर महिलाको होइन उहाँको वाइफको अन्डा बनेको बेलामा, फुट्ने बेलामा र फुटिसकेपछि उहाँको पाठेघरभित्र हालिदिन्छ। यसलाई इन्ट्रायुट्राइन इन्सेमिनेसन भन्छ। सो पहिला आइयुआई गरेको छ भने एकचोटि शुक्रकीट जाँच्न आउनु पर्यो र शुक्रकीट आइयुआई गर्ने लेभलमै छ, इम्प्रुभ भएको छैन भने त दोस्रो पटक पनि आइयुआई गरेरै गर्भधारणा सम्भव हुन्छ। कहिलेकाहीँ चाहिँ नि यति शुक्रकीटको मात्रामा कमी आइसकेको हुन्छ कि दोस्रो पटक त आइभीएफ यानि कि टेस्ट ट्युब बेबी नै गर्नुपर्ने पनि सम्भावना हुन सक्छ है। अब यसमध्ये तपाईहरूलाई पनि केही क्वेसनहरू आफूलाई जिज्ञासा लागेको छ भने मलाई सोध्दै जाँदा हुन्छ। मका आएको क्वेसनहरूको मैले आन्सर दिँदैछु होइन। अनि तपाईहरूलाई केही चित्त बुझेको छैन भने भन्नुहोला। अनि अर्कोले के भन्नुहुन्छ भने एउटाले चाहिँ नि मेरो पहिला प्रेग्नेन्सीमा सबै नर्मल्ली नै मैले बच्चा पाएको, तर दोस्रो प्रेग्नेन्सी ट्राई गर्न जाँदा चाहिँ नि मलाई थाइरोइड छ भन्नुभयो र मेरो पहिला प्रेग्नेन्सीमा प्रेसर हाई थियो, त्यो बेलादेखि मैले औषधि खान थालेको, अहिलेसम्म पनि म औषधि खाइ नै रहेको छु। अब मलाई थाइरोइड र प्रेसरको दुइटै समस्या देखिएको छ। उमेर मेरो कति छ यहाँ 36 वर्षको भयो, म फेरि प्रेग्नेन्ट हुन मिल्छ भनेर मलाई सोध्नु भएको छ होइन। सर्वप्रथम थाइरोइडको औषधि खाइरहनु भएको छ र तपाईँको थाइरोइडको लेभल नर्मल छ, जस्तो तपाईँको थाइरोइडको लेभल चाहिँ नि 2.5 छ, बच्चा पाउनलाई थाइरोइडको लेभल 2.5 हुनुपर्छ है। अब हुन त 4, 4.5 सम्म पनि नर्मल हो, तर 2.5 बच्चा पाउनलाई हुनुपर्छ र थाइरोइडको औषधि खाइरहनु भएको छ र टिएसएच 2.5 छ भने त्यो औषधि तपाईँले कन्टिन्यू नै गर्ने र प्रेग्नेन्सी ट्राई गर्न मिल्छ। दोस्रो कुरा, तपाईँलाई पहिला प्रेग्नेन्सीमा चाहिँ नि प्रेसर बढेको थियो, सेकेन्ड प्रेग्नेन्सीमा पनि अब प्रेसरको औषधि खाइरहेको छु, ट्राई गर्न मिल्छ कि मिल्दैन सोध्नु भएको छ। तपाईँ ट्राई गर्नुहोस्, औषधि खाएरै ट्राई गर्नुहोस्, प्रेसरको औषधि नछोड्नु होला। प्रेग्नेन्सी भएपछि हामीले त्योलाई प्रेग्नेन्सीमा सेफ हुने मेडिसिनमा चेन्ज गरिदिन्छौँ। अघि मैले भनेको डायबिटिज हुँदाखेरि एन्डोक्राइनोलोजिस्टको मद्दत लिनुपर्छ भनेको जस्तै यसरी प्रेसर हाई हुँदा चाहिँ नि फिजिसियनको साथ साथमा हामी साउन्ड आउँछ, तिमी खुर्को बाहिर जाऊ। दुईचोटि आइभीएफ गर्दाखेरि पनि सक्सेस भएको छैन भने अब फर्स्टमा त श्रीमतीको एएमएच कति थियो, अन्डाको क्वालिटी कस्तो थियो, के थियो, त्यो थाहा पाउनु पर्यो होइन। एएमएच एकदम कम छ, 1.8 भन्दा एएमएच कम छ भने प्राय आइभीएफ को सक्सेस रेट घटेर जान्छ। उमेर बढी छ भने पनि आइभीएफ को सक्सेस रेट घटेर जान्छ। यो एएमएच कम भएपछि अन्डाको क्वालिटी कम हुने, अन्डामा जेनेटिक डिफेक्ट आउने हुन्छ, जसले गर्दा राम्रो बच्चा बन्दैन र सक्सेस रेटमा कमी भएर जाने हो होइन। र दुईचोटि फेलियर भएको छ, आफ्नै अन्डाले गर्दा फेलियर भएको छ, अन्डाको क्वालिटी राम्रो छैन भने चाहिँ नि डोनर एगको बारेमा को सम्भावनाको बारेमा तपाईँले सोच्न सक्नुहुनेछ। दोस्रो कुरा, पाठेघरको अवस्था कस्तो छ। पाठेघर एकचोटि आइभीएफ फेल भएपछि पाठेघरको हिस्टेरोस्कोपी गराउन एकदम जरुरी छ। हिस्टेरोस्कोपी गराएर हेरेर त्यहाँ पाठेघरमा बच्चा बस्ने ठाउँ राम्रो छ कि छैन, मासु पलाएको छ कि के छ हेरेर अनि मात्र सेकेन्ड बच्चा हाल्ने होइन। त्यो पनि गरिसकेर पनि कहिलेकाहीँ फेल हुन्छ। त्यस्तो भयो भने अब इम्युनिटीको टेस्टहरू अनि एरा भन्ने टेस्टहरू गर्न सकिन्छ। कहिलेकाहीँ जति गरे पनि आइभीएफ पोजिटिभ आउँदैन। अब यसको सक्सेस रेटै 100% छैन। अहिलेसम्म पनि यो रिसर्च भइरहेको कुरा हो। संसारमा कहीँ 100% छैन। 100 जनाले आइभीएफ गर्छ भने कहिले पनि 100 जनाकै पोजिटिभ आउँदैन। नभए संसारमा निसन्तान मान्छेहरू नै हुँदैन थियो होला सायद होइन। अनि त्यही भएको भएर अब प्रयत्न चाहिँ तपाईँले गरिरहनु पर्ने हुन्छ। थर्डचोटि पनि आइभीएफ गर्नु, एकचोटि डक्टरको सल्लाह लिएर अब एग डोनेसनमा जाने हो कि सिमेन डोनेसनमा जाने हो कि एम्ब्रियो डोनेसन लिने हो कि हिस्टेरोस्कोपी गरेर हेर्ने हो कि अब अहिले इन्ट्रालिपिड भन्ने छ एउटा, त्यो ट्रान्सफर गर्न सकिन्छ होइन। के गर्न सकिन्छ, अब पाठेघरको बाक्लोपन कस्तो थियो, इम्युनिटी बढाउने इन्जेक्सन्सहरू लाउन सकिन्छ, त्यो गर्न सकिन्छ। एकचोटि भेटेर सल्लाह लिने र त्यही अनुसार गर्ने, तर प्रयत्न गर्दै गर्नुहोस्। हाम्रो होप फर्टिलिटीमा चाहिँ नि चौथो आइभीएफ चाहिँ नि जहिले पनि फ्री छ। मलाई एक मिनट टाइम दिनुहोस् है। ओके, सरी। हाम्रो होप फर्टिलिटीमा चाहिँ चौथो आइभीएफ चाहिँ नि जहिले पनि फ्री हो, नितान्त फ्री हो। हामीले यो चौथो पटक आइभीएफ किन फ्री राखेको छौँ भने तेस्रो पटकसम्म गर्दाखेरि मान्छेको एनर्जी पनि सबै गइसक्छ, पैसा पनि गइसक्छ, अनि मेन्टली पनि मान्छे एकदम विक भइसक्छ र ट्राई गर्न मन लाग्दैन। तर रिसर्चहरूले के देखाएको छ भने तेस्रो चोटि नै आइभीएफ गर्दाखेरि 99% सक्सेस रेट छ। किन भन्दा औषधिहरू शरीरमा परिराख्छ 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 र त्यो औषधिको ले चाहिँ नि राम्रो असर गर्न थालेपछि पोजिटिभ आउन थाल्छ भनेर होइन। त्यही भएर चौथो आइभीएफ चाहिँ हाम्रो होप फर्टिलिटीमा फ्री छ। तर सबै आइभीएफ हामीकै गरे हुनु पर्यो, अरू ठाउँमा गरेर आएर चौथो पटक हामीकै फ्री माग्नु भएन होइन। त्यो एउटा, त्यो मलाई सायद कुनै पनि आइभीएफ सेन्टरमा यो फ्रीमा छैन। अनि त्यसपछि आइभीएफ गर्न कति खर्च हुन्छ भनेर सोध्नु भएको छ। आइभीएफ गर्दाखेरि चाहिँ हामी कहाँ जुन अन्डा झिक्ने अनि त्यसपछि ल्याबमा गएर अन्डाबाट बच्चा बनाउने प्रोसेस जुनमा त्यो औषधिहरू लाग्छ होइन, र एम्ब्रियोलोजिस्टको फी, यो सबै गरेर र बच्चा राख्ने होइन, यो यसको उपकरण, औषधि, मिडिया भन्छौँ, यो सबै गरेर 1,80,000 हो आइभीएफ, प्रपर आइभीएफको। त्यसपछि अब 1 लाख आइभीएफ कस्तो सस्तो, यो कहीँ छैन भन्नु होला एकैछिन। त्यसपछि हर्मोनको इन्जेक्सन होइन, जुन महिलाले हर्मोनको इन्जेक्सनहरू लगाएर अन्डा बनाउनुहुन्छ नि, त्यो चाहिँ नि जति लाग्छ हरेक दिन हेरेर त्यतिको नै पे गर्ने होइन। सो प्रपर आइभीएफको चाहिँ 1,80,000 हो। किन हर्मोनको इन्जेक्सनको किन छुट्टै गरेको भन्दाखेरि सबैजनाको बडीको तौल त्यस्तै छैन, सबैजनाको निड त्यस्तै छैन र सबैजनाको आर्थिक अवस्था एउटै हुँदैन। त्यही भएर उहाँको आर्थिक अवस्था हेरेर, उहाँको निड हेरेर हामीले प्रोटोकलहरू बनाएका हुन्छौँ, जसबाट चाहिँ नि हामीले त्यही अनुसार इन्जेक्सनहरू लगाइदिने हुनाले धेरै थोरै इन्जेक्सन भएको भएर त्यो चाहिँ भेरिएबल छ। तर प्रपर माथि अन्डा रेडी भइसकेपछि गर्ने आइभीएफको कस्ट चाहिँ 1,80,000 मात्रै हो। एकजनाले आइभीएफ सक्सेस गर्न के गर्नुपर्छ भनेर सोच्नु भएको छ होइन। अब आइभीएफ सक्सेस गर्न त मैले पहिलेदेखि भन्छु, अब मेरै यो फिल्डमा आइभीएफको फिल्डमा 14 वर्ष भइसक्यो होइन। त गर्दाखेरि त हामीले कति कोसिस गर्दाखेरि आउने सबैको पोजिटिभ आउँदैन होइन, त्यो झुटो बोल्ने कुरा पनि छैन, संसारभरि कहीँ नभएको कुरा हो त्यो। भनेपछि राम्रो एक्सपिरियन्स डक्टरहरूका त्यत्रो वर्ष काम गरेर रिसर्च गरेर पेपर प्रेजेन्ट गरेर बसेको डक्टरहरूका त 100% ग्यारेन्टी आउँदैन भने तपाईँले आफूले आइभीएफ सेन्टर छान्दाखेरि फर्स्टमा त तपाईँले कुन डक्टर छान्नुहुन्छ, कुन आइभीएफ सेन्टर छान्नुहुन्छ त्यसमा फरक पर्छ होइन। राम्रो तालिम प्राप्त डक्टर र अहिले त मन्त्रालयले क्राइटेरियाहरू बनाएको छ, मन्त्रालयले तपाईँलाई चलाउनुहोस् आइभीएफ भनेर दिन्छ सर्टिफिकेट होइन। त्यस्तो मन्त्रालयको, स्वास्थ्य मन्त्रालयबाट सर्टिफिकेट पाएको आइभीएफ सेन्टरमा मात्र जानु पर्यो, किनभने स्वास्थ्य मन्त्रालयले अनुगमन गरेर ल ठिक छ तपाईँको आइभीएफ सेन्टर चलाउन लायक छ भनेर सर्टिफिकेट दिएको हुन्छ होइन। सो एक्सपिरियन्स डक्टर, सर्टिफिकेट प्राप्त राम्रो आइभीएफ सेन्टरका तपाईँ पहिला जानु पर्यो। सेकेन्ड कुरा, तपाईँले निसन्तानको समस्या भोगिरहनु भएको छ, आइभीएफको समस्या भोगिरहनु गर्नुपर्ने अवस्थामा पुग्दा तपाईँलाई एकदम तनाव हुन्छ। त्यसैले तपाईँले तनावको लागि चाहिँ नि कम गर्नलाई राम्रो किताबहरू पढ्ने, सोसियल मिडियाहरू हेर्न एकदम कम गर्ने, एक्सर्साइज गर्ने, न्युट्रिसियस फुडहरू होइन, एन्टिअक्सिडेन्ट एकदम धेरै भएको खानाहरू जस्तै हरियो हरियो सागसब्जी, फ्रेस फलफुलहरू, अनि एकदम हाइफाई त खानाहरू पनि खानु पर्दैन होइन। फ्रेस भनेपछि अब टमाटर, लाइकोपिन हुन्छ टमाटरमा, त्यो एकदम राम्रो छ, भेडे खुर्सानी एकदम राम्रो छ, अङ्गुर, ग्रेपहरू होइन, यस्तो कुराहरू खाने। अनि जति कलरफुल, जति रङ्गी बिरङ्गी तपाईँले फलफुलहरू खानुभयो त्यति तपाईँको आइभीएफको, त्यति तपाईँलाई एन्टिअक्सिडेन्ट राम्रो हुन्छ र अन्डाको क्वालिटी राम्रो हुन्छ। त्यसपछि मल्टिभिटामिनहरू खाने जसले अन्डाको क्वालिटीलाई राम्रो बनाउन सक्छ। अनि त्यसै गरी र पुरुषले पनि डाक्टरले दिनुभएको मल्टिभिटामिन खानुपर्छ, शुक्रकीट र वीर्यको अवस्था राम्रो हुन्छ त्यसले गर्दाखेरि। त्यसपछि डाक्टरले भनेको समयमा आउने, इन्जेक्सन लगाउने र डाक्टरको सल्लाह सुझाव मान्नुपर्छ आइभीएफको सक्सेस बनाउनलाई। र मैले भन्छु जहिले पनि पोजिटिभ सोच्नुपर्छ, आफूले सकारात्मक सोच राख्नुभयो भने राम्रै हुन्छ। मलाई त एकदम त्यो एक्सपिरियन्स छ कि जुन बिरामी एकदम पोजिटिभ सोचेर आउनु भएको हुन्छ, पोजिटिभ लिएर आउनुहुन्छ, उहाँले पनि त्यो पोजिटिभ अट्र्याक्ट गर्नुहुन्छ र उहाँको आउँछ। कहिलेकाहीँ कस्तो नराम्रो कन्डिसनको बिरामीहरूको पनि पोजिटिभ आइदिन्छ, कहिलेकाहीँ एकदम राम्रो हुन्छ, उहाँको पोजिटिभ आउला जस्तो लाग्छ, तर उहाँ आफैलाई ह्या मेरो के आउला र मेरो के बच्चा होला र भनेर पहिलेदेखि नेगेटिभ सोच्नु नेगेटिभै आउँछ। त्यसैले पोजिटिभ सोच राख्ने, राम्रो सेन्टर छान्ने, डाक्टरले भने अनुसार गर्ने, खानपानमा सुधार लिएर आउने होइन। अनि त्यसपछि अब लाइफस्टाइल चेन्ज गर्ने, चाँडै सुत्ने, चाँडै उठ्ने, एक्सर्साइज गर्ने, हेल्दी कुराहरू खाने, यति गर्दाखेरि पनि आइभीएफको सक्सेस रेट बढेर जान्छ। र यदि तपाईँलाई डाक्टरले आइभीएफ गर्नु भनेर सल्लाह दिनुभएको छ र भ्यालिड रिजन दिनुभएको छ भने चाहिँ आइभीएफ गर्न ढिलो नगर्नुहोस्। कतिपयले मैले पहिला ग्रिन सिटीमा हेर्थेँ, ग्रिन सिटीमा आइभीएफ गर्नु भनेर सल्लाह दिएकोहरूले अहिले बल्ल आइभीएफ गरिरहनु भएको छ, गर्न आइरहनु भएको छ भने चाहिँ कति टाइम वेस्ट भयो नि त होइन, 4-5 वर्ष टाइम वेस्ट भयो। त्यसले गर्दाखेरि अन्डाको क्वालिटीमा र अन्डाको मात्रामा धेरै कमाइ आइसकेको हुन्छ र तपाईँहरूले डिसिजन लिन नसक्दाखेरि पनि, समयमै आइभीएफ गर्ने डिसिजन लिन नसक्दाखेरि तपाईँहरूको आइभीएफको सक्सेस रेट पनि घटेर जान सक्छ। अरू केही क्वेसन छ भने मलाई सोध्नुभयो हुन्छ। सेकेन्डरी सबफर्टिलिटीको बारेमा पनि सोध्नुभयो हुन्छ, आइभीएफको बारेमा पनि सोध्नुभयो हुन्छ। सायद मैले आइभीएफको खर्च पनि मैले माथि नै आइभीएफको खर्चको त बारेमा भनिदिइसकेँ होइन, अनि आइभीएफको फेलियरको पनि बारेमा भनिदिइसकेँ। र एकचोटि अब म एएमएच भन्ने हर्मोनको बारेमा भनिदिन्छु। एएमएच कम भयो भने के गर्ने होइन। एएमएच भनेको चाहिँ एन्टी मुलेरियन हर्मोन हो। प्रायः जसो आजकल यङ महिलाहरूमा पनि यसको कमी देखिन थालेको छ। अब यो चाहिँ नि पल्युसनले गर्दाखेरि, धेरै प्लास्टिकको प्रयोगले गर्दाखेरि या पहिलो कुनै अपरेसनहरू, डिम्बाशयको अपरेसन गरेर डिम्बाशयको कुनै एउटा पार्ट झिकेर फ्याँकिसकेको छ भने पनि यसको कमी हुन जान्छ। यो एएमएच को कमी भयो भने चाहिँ तपाईँले अब यतिकै टेस्ट गर्न आउनु भएको छ र एएमएच कम छ तपाईँको भनेर हामीले भन्छौँ भने ए 1-2 वर्षपछि बच्चा पाउँछु भनेर नसोच्नुहोस् होला। प्रेग्नेन्सी तुरुन्तै प्लान गर्नुहोस्। प्रेग्नेन्सी तुरुन्तै प्लान किन गर्नुहोस् भने महिलाको जति उमेर बढ्दै जान्छ त्यति यो एन्टी मुलेरियन हर्मोन त्यति घट्दै जान्छ। त्यही भएर पनि पहिला अब 23-24 वर्षमा बच्चा पाएको हुन्छ, त्यो बेलामा एएमएच राम्रो हुन्छ होइन। त्यसपछि एकैचोटि अब 35 वर्षमा ट्राई गर्नुहुन्छ, अनि त्यो 35 वर्षमा ट्राई गर्दाखेरि त तपाईँको एएमएच कम भइसकेको हुन्छ, एन्टी मुलेरियन हर्मोन। त्यो एएमएच कम भएको कारणले पनि तपाईँलाई बच्चा हुनलाई गाह्रो हुन्छ। पहिला सजिलै पाएँ, अब जुन बेला मनलाई त्यही बेला पाएँ भनेर चाहिँ नछोड्नु।
अनि प्रिकन्सेप्सनल काउन्सिलिङ चाहिँ गरिराख्नु, डक्टरका गएर सल्लाह सुझाव लिएर यो एएमएच कति छ, कति वर्ष कुर्न मिल्छ, के छ हेर्नुहोस्। र यदि कम देखाइरहेछ एएमएच भने चाहिँ तुरुन्तै तपाईँले डक्टरसँग सल्लाह लिएर के कारणले, अब एएमएच फेरि यस्तो चिज हो जुन चाहिँ नि औषधि खाएर बढाउन सकिँदैन। अहिले अब नयाँ एउटा दुईटा ट्रिटमेन्टहरू आएको छ, जस्तै पिआरपी भन्छौँ हामी, प्लेटलेट रिच प्लाज्मा। यो चाहिँ नि ओभरीमा डिम्बाशयमा हालेर यसले केही हदसम्म तपाईँको एएमएच 1.8 छ भने 1.9 बनाउन सक्ला यसले। हामीले 4-5 जनामा यो पिआरपी गरिसकेको छौँ र यसको राम्रै रिजल्ट आएको छ। सो पिआरपी गर्न सक्नुहुन्छ। अहिले लेटेस्ट आएको भने एक्जोजोम भन्ने एउटा इन्जेक्सन छ, त्यो पनि ओभरीमा लगाउन सकिन्छ। त्यसपछि डिएचइए भन्ने एउटा औषधि छ जसले तपाईँको अन्डाको स्टोर राम्रो बनाउन सक्छ। र अर्को एकदम इम्पोर्टेन्ट एउटा एन्जाइम छ, औषधि छ, जसलाई चाहिँ नि कोएन्जाइम क्यू भन्छ। यो कोएन्जाइम क्यू पनि तपाईँले खानुभयो भने यसले अन्डालाई तागत दिन्छ, अन्डाको एनर्जीलाई राम्रो बनाउँछ। सो डिएचइए कोएन्जाइम क्यू खाने र पिआरपी को इन्जेक्सन लाउनु भयो भने पनि कम एएमएच भएको महिलाहरूलाई चाहिँ नि यसले धेरै फाइदा गर्छ। अब त्यति क्वेसन्सहरू पनि छैन, अब म बोलेको पनि 1 घन्टा हुन थाल्यो, त्यसैले अब म यहाँबाट बिदा माग्छु। तपाईँहरूलाई अब यो लाइभ हेरिसकेपछि पनि यो सेकेन्डरी सबफर्टिलिटी सम्बन्धी, एएमएच सम्बन्धी होइन र आइभीएफ सम्बन्धी कुनै क्वेसन छ भने हामीलाई इनबक्समा क्वेसन पठाइरहनु, हामी त्यसैको आन्सर दिन्छौँ है त। धन्यवाद।